असार 15 को दही चिउराको कुरा के छ भने पहिला पहिला गाउँघरमा तपाईँको एकदमै हिलोमा काम गर्ने, बर्खामा काम गर्नुपर्ने, अनि त्यसपछि त्यति बेला चाहिँ अब चिउरा भनेको पनि एकदमै त्यति बेलाको चाहिँ सबैभन्दा राम्रो खाजामा पर्थ्यो। र असार 15 मा दही चिउरा खायो भनेको चाहिँ चिसो सबै हट्ने र विभिन्न रोग व्याधहरू लाग्ने ती कुराहरू हट्ने र हिलो लागेको हुन्थ्यो, विशेष गरी त्यो हिलो पनि हट्छ भन्ने एउटा प्रावधान छ भने अर्को चाहिँ माना रोपेर मुरी फलाउने भनेर पनि हामी भन्छौँ। र त्यति बेला चाहिँ सबैजनाले हिलोमा हिलो खेल्दै दही र चिउरा खाने, रमाइलो गर्ने र अब खेतमा चाहिँ रोपाइँ गर्दा बेठी लाउने यस्तो चलनहरू चाहिँ थियो। र त्यो चलनलाई अहिले पछिल्लो क्रममा चाहिँ सहर बजारहरूमा आएर अलिकति विकसित रूपमा चाहिँ यसलाई एउटा पर्वको रूपमा रहेको छ। र हरेक वर्ष हामी चाहिँ असार 15लाई एउटा देशको महत्त्वपूर्ण धान दिवसको रूपमा पनि हामीले यसलाई लिने गरिन्छ। र सँगसँगै चाहिँ देशैभरि सबै ठाउँमा यो दिन चाहिँ अरू कुनै पनि दिन दही चिउरा नखाने मान्छेले पनि यो दिन चाहिँ दही चिउरा खाएर यो चाड मनाउने चलन चाहिँ छ। हामीले हाम्रो चाडपर्वहरू बचाउने भन्ने कुरामा चाहिँ फेसनको रूपमा हामीले गयो भनेर लिनु हुँदैन, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। किनभने अरू चाडपर्वको तुलनामा दही चिउरा खानेलाई त फेसनको रूपमा लिएको छैन नि। जस्तै दरखानी चाहिँ हामी एक महिनादेखि खान्छौँ, अरू कुनै कुराहरू चाहिँ एक महिना 15 दिनदेखि अगाडि गर्छौँ भने दही चिउरा खाने दिन त दही चिउरै खाने दिनमै हामी चाहिँ खान्छौँ। अब त्यसलाई चाहिँ हामीले पर्वको रूपमा हामी सबैजना घरमा नहुने, विभिन्न कामहरूमा जानुपर्ने र कोही अफिसमा भइने, कोही स्कुल कलेज अथवा विभिन्न ठाउँमा भएको हुनाले हामी जो जहाँ छौँ त्यहीँ हामी जम्मा भएर त्यो दिन चाहिँ त्यहाँ मनाउने चलन छ। र यसलाई फेसनको रूपमा हामीले भन्नुपर्ने जस्तो मलाई लाग्दैन। अरू चाडपर्वको रूपमा यो सभ्य र एकदम परम्परागत रूपमै चाहिँ चलिरहेको छ, यसलाई राम्रो रूपमा लिनुपर्छ। हामीले चाहिँ के गर्न लागेको छौँ भने नेपाल डेरी एसोसिएसनले चाहिँ हामीले हिजो अब 14 गते चाहिँ हामीले एउटा पत्रकार सम्मेलन गऱ्यौँ र पत्रकार सम्मेलन गरेर सबैलाई दही चिउरा प्रवर्धन भन्ने नाराका साथ हामीले चाहिँ अब सबैलाई दही चिउरा खान आह्वान गऱ्यौँ हामीले। र त्यही आह्वान अन्तरूपमा चाहिँ आज 15 गते चाहिँ देशैभरि हाम्रो आँकडा अनुसार चाहिँ करिब करिब 80 लाख लिटर दही चाहिँ खपत हुन्छ भन्ने एउटा आँकडा छ। र यसको चाहिँ करिब करिब रकमको हिसाब गर्दा स्पेसल दही 200 रुपियाँ र नर्मल चाहिँ हाम्रो 150 हुँदाखेरि एभरेजमा 175 रुपियाँ हुन्छ। र 175 रुपियाँले हिसाब गर्दाखेरि 1 अर्ब 40 करोड रुपियाँको चाहिँ लगभग दहीको कारोबार हुन्छ आज असार 15मा। र यो एउटा चाहिँ ठुलो रूपमा आर्थिक हिसाबले पनि यो पर्व चाहिँ महत्त्वपूर्ण रूपमा लिइन्छ। र अहिले हामी अब दुध खपत नभएर दही दुध होइन, अलिकति अप्ठ्यारो परिस्थितिमा यो असार 15ले थोरै भए पनि हामी दुग्ध व्यवसायीहरूलाई केही राहत चाहिँ मिलेको छ। र मैले असार 15को सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सबैले अनिवार्य रूपमा दही चिउरा चाहिँ सेवन गर्नुहोला र जो जसले जहाँ जहाँ अहिलेसम्म पनि सेवन गर्नुभएको छैन उहाँहरूलाई पनि सँगै राखेर हामी जो जहाँ छौँ त्यहीँ बसेर हाम्रो परम्परा जोगाउने काम गऱ्यौँ भने यसले पछिल्लो हाम्रो भावी पुस्तालाई पनि एउटा चाहिँ हाम्रो देशको संस्कृति, चाल चलन, रीतिरिवाजको बारेमा जानकारी हुन्छ भन्न चाहन्छु। पहिलाको तुलनामा चाहिँ माग अलिकति कमी हो, किनभने हामीले अस्तिको तुलनामा हेर्दाखेरि देशमा जनसङ्ख्या नै लगभग चाहिँ पोहोर सालको भन्दा 17 लाख जनसङ्ख्या चाहिँ देशबाट घटेको छ अहिले। भनेपछि 17 लाखजनाले नखाँदाखेरि त केही मात्रामा कम त भइ नै हाल्यो। अर्को कुरा आर्थिक मन्दी, त्यसपछि अलिकति दही दुधको पनि यो रेट अलिकति पहिलाको भन्दा महँगो भएको र विविध कारणहरूले गर्दाखेरि पहिलाको तुलनामा यो चाहिँ अलिक कमी हो। र गत सालको हाम्रो आँकडा चाहिँ करिब करिब झन्डै 1 करोड लिटरको थियो भने अहिले 80 लाख लिटरको मात्र चाहिँ आँकडा हामी गर्न सक्छौँ। करिब झन्डै 1.5 वर्षदेखि हामी चाहिँ नेपालमा डेरीको इतिहास यो 70 वर्षको इतिहास हो। 70 वर्षको इतिहासमा पहिलोचोटि यस्तो अप्ठ्यारो परिस्थितिमा हामी भएका हौँ। र यसमा के भयो भने हामीले जुन चाहिँ जति खपत हुनुपर्थ्यो त्यति बजारमा खपत भएन। किसानको दुध पोख्याउनुभन्दा बरु चाहिँ हामीले लिएर आएर त्यसलाई धुलो दुध बनाएर राखौँ भनेर हामीले राख्यौँ। त्यो राख्दाखेरि चाहिँ त्यो खपत भइदिएन र त्यो बढ्दै बढ्दै गयो धुलो दुध र बटर। र अनि पैसा चाहिँ चालु पुँजी जुन थियो त्यो चाहिँ अड्कियो। त्यो अड्किसकेपछि किसानको भुक्तानी चाहिँ समयमा दिन सकिएन।
र त्यसले गर्दाखेरि अहिले हामीले राज्यलाई के भनेको भने हाम्रो स्टकलाई चाहिँ धितो राखेर हामीलाई ऋण उपलब्ध गराउनु पर्यो र हामी किसानको पैसा तुरुन्त पेमेन्ट गर्न सक्छौँ भन्ने कुराहरू छ। मन्त्रालयमा छलफल चलिरहेको छ। सम्भवतः 16 गते फेरि पुनः हाम्रो बैठक छ र त्यो बैठकले एउटा निर्णय गर्छ जस्तो मलाई लाग्छ। र किसानले यसरी भुक्तानी नपाउनुमा हामी डेरी उद्योगीहरू अत्यन्तै दुखित छौँ हामी र हामी उहाँहरूको भुक्तानी गर्नलाई पूर्ण रूपमा लागि परिरहेका छौँ। दही डाइरेक्ट आयात हुँदैन, यो चाहिँ दुध आयात हुन्छ अनि दुधलाई चाहिँ डेरी उद्योगहरूले दही बनाउने हुन्छ। विशेष गरी नेपालमा बढी दुध उत्पादन हुने जिल्ला भनेको काभ्रे, चितवन, नवलपरासी, मकवानपुर यिनीहरू नै जिल्लामा अलि बढी उत्पादन हुन्छ। पूर्वमा झापा, अब इलाममा पनि बढी उत्पादन हुन्छ। तर सहरमा आउने भनेको चाहिँ विशेष गरी अब काठमाडौँमा आउने भनेको 5 नम्बर प्रदेश बुटोलतिरबाट अलिअलि आउँछ, 4 नम्बर प्रदेशबाट यहाँ त्यति आउँदैन। अनि त्यसपछि गएर 4 नम्बर प्रदेशभन्दा नवलपरासीबाट चाहिँ आयो, त्यसपछि चितवनबाट आउँछ, मकवानपुरबाट आउँछ र तराई 2 नम्बर प्रदेशबाट आउँछ। 1 नम्बरको प्रायः यहाँ दुध चाहिँ आउँदैन। यसरी चाहिँ हामी दुध आउँछ अनि त्यो दुधलाई चाहिँ हामी दही बनाएर खपत हुने हो। अब हामीले चाहिँ हाम्रो कामै भनेको चाहिँ पैरवी गर्ने नै हो। केही कुराहरू अप्ठ्यारो आयो भने त्यो कुराहरू हामीलाई जानकारी भएको कुराहरू हाम्रो साथीहरूसँग सरसल्लाह गरेर सम्बन्धित निकायमा पुर्याउने र किसानहरूलाई पनि हामीले लागत कसरी घटाउन सकिन्छ र उहाँहरूले कुन कुन कुरामा चाहिँ नीतिगत रूपमा अप्ठ्यारो भएको छ त्यो कुराहरू हामीले उठाइदिने र त्यसो गर्दाखेरि चाहिँ किसानहरूलाई अलिकति राहत हुने र त्यो किसानलाई राहत हुँदा त्यो राहत सँगसँगै हामीलाई पनि हुने गर्छ। किनभने दुधको लागत घट्यो भने त त्यो हामीले पनि सस्तोमा पाउने भयो अनि उपभोक्तालाई पनि सस्तोमा दिन सक्ने भयो। र हामीले यस्ता यस्ता कुराहरूमा चाहिँ सरकारसँग किसानको विषयवस्तुहरूमा चाहिँ हामीले पैरवी गर्ने गरेका छौँ। हामी निजी डेरी उद्योगीहरूको जुन नेपाल डेरी एसोसिएसनको कुरा गरौँ भने यो गैर नाफामूलक संस्था हो। यसले इन्डिभिजुअल आफूले कारोबार गर्दैन र हाम्रा सदस्यहरूले कारोबार गर्ने हुन्। र अब मन्त्रालयहरूले चासो देखाएको र भनेको कुरा चाहिँ डिडिसीसँगको रिलेटेड कुरा हो त्यो होइन। त्यसले गर्दाखेरि हामी प्राइभेट डेरी उद्योगहरूसँग त्यस्तो समस्या छैन र हामीले किसानको भुक्तानी चाहिँ थोरै केही डेरीहरूले अलि बढी भुक्तानी गर्नुपर्ने देखिन्छ भने धेरै डेरीहरूले भुक्तानी गरिसक्नु भएको छ, त्यस्तो समस्या छैन। नेपालमा के छ भने दैनिक 62 लाख लिटर दुध उत्पादन हुन्छ। त्यो 62 लाख लिटर दुधमा 31 लाख लिटर दुध बजारमा आउँछ। 31 लाख लिटर दुधमा चाहिँ हामी 17% फर्मल सेक्टरमा जुन लेबलिङ प्याकेजिङ भएर बजारमा आउँछ भने 33% चाहिँ खुल्ला रूपमा बिक्री वितरण हुने गर्छ। र यसो हेर्दाखेरि चाहिँ अहिलेसम्म हामी सरकारको आँकडा र हामीले निकालेको तथ्याङ्क अनुसार चाहिँ नर्मल अवस्थामा अहिले त अलिकति बढी भएको अवस्थालाई लिन भएन। अहिले चाहिँ हामी 80% आत्मनिर्भर छौँ हामी र बाँकी 20% चाहिँ स्टिल हामी आत्मनिर्भर हुन बाँकी छौँ। यहाँ चाहिँ 6 लाख कृषक परिवारहरूले प्रत्यक्ष रोजगार पाउनु भएको छ भने यता उद्योग स्तरमा लगभग 50,000 जनाले रोजगार पाउनु भएको छ। निजी सेक्टरमा 45 अर्ब जति डेरी सेक्टरमा लगानी भएको छ। झन्डै झन्डै हामी 2 अर्ब जति चाहिँ डेरी सेक्टरभित्र रहेर हामी राजस्व तिर्छौँ र दैनिक चाहिँ 7 करोड रुपियाँ चाहिँ सहरबाट गाउँमा चाहिँ जान्छ यो दुध बिक्रीबाट। त्यस कारणले यो एउटा ठुलो चाहिँ हिस्सा ओगटेको छ यसले। र हामी बाहिर निर्यात छुर्पीको कुरा गर्दाखेरि झन्डै 3 अर्ब प्लस चाहिँ हामी बाहिर निर्यात पनि गर्छौँ। त्यसले गर्दा यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र छ। राज्यले थोरै मात्र हामीलाई केही सहयोग गरिदियो भने थप चाहिँ धेरै कुरा हामी गर्न सक्छौँ, तर त्यो गरिएको देखिँदैन। अहिले पनि हामीले यो उपभोग कम भइसकेपछि राज्यलाई के भन्यो भने यसलाई अलिकति लागत घटाउँ र उपभोग बढाउँ भन्यौँ। जस्तै उदाहरणको लागि चाहिँ हामीले 13% भ्याट लाग्छ होइन, घिउहरूमा, पनिरमा, चिजमा लाग्छ भने त्यो भ्याट घटाइदियो भने 13% त हामीले उपभोक्तालाई कम मूल्यमा दिन सकियो नि। एउटा उद्योगले केही नभए पनि तपाईँको चाहिँ 1 लाख, 2 लाख, 3 लाख, 10 लाखसम्म चाहिँ बिजुलीको महसुल तिर्छ भने त्यसलाई 50% गरियो भने पनि हामीले केही चाहिँ दिन सक्थ्यौँ नि। जस्तै अब हामीसँग स्टक सामान छ, हामीले किसानको पैसा तिर्न सकिरहेको छैनौँ र अहिले सफ्ट लोन पनि गभर्मेन्टले हटाइदियो, त्यो स्टकलाई पनि एउटा धितो मानेर होइन, अरू धितो पनि हाम्रो छँदैछ, त्यसलाई पनि जोइन गरेर हामीलाई थप केही लोन दिइदियो भने त हामी किसानको भुक्तानी चाँडै गर्न सक्थ्यौँ नि। त्यस कारणले यी यावत कुराहरूलाई लिएर सरकारले चाहिँ त्यति धेरै चासो नदिएको, त्यति धेरै चाहिँ सहयोग गर्न नसकेको अवस्था छ। हुन त अब सबै सेक्टर नै यस्तो छ र त्यो फेरि डेरीलाई मात्र कसरी राज्यले गरोस् भन्ने पनि एउटा पार्ट त होला, तैपनि अरू सेक्टरभन्दा यो अलिक फरक सेक्टर भएको हुनाले राज्यले केही मात्रामा सहयोग गरिदियो भने हामीले धेरै कुरा गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ। नेपालमा अहिले चाहिँ दुध तथा दुग्धजन्य पदार्थ टोटल्ली ब्यान गरिएको छ र अहिले मात्र होइन कि गत वर्षहरूमा पनि हामी आन्तरिक हाम्रो उत्पादनले नै हामी पुर्याउँथ्यौँ।
र दुधमा चाहिँ लिन र फ्लस सिजन हुन्छ। लिन सिजन भनेको दुध चाहिँ नपुग्ने बेला, फ्लस सिजन भनेको बढी हुने बेला। अनि त्यो दुध बढी हुने बेलामा चाहिँ हामीले धुलो दुध बनाएर राखेको हुन्छ र यसरी बढी माग भएको बेलामा चाहिँ हामीले त्यो धुलो दुध प्रयोग गरेर चाहिँ हामीले दही बनाउने गर्छौँ। र अनि हामीले असार 15लाई भनेर चाहिँ लगभग हामी असारको 1 गतेदेखि नै त्यसलाई चाहिँ अलि बिस्तारै बिस्तारै भोल्युम बढाउँदै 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 गएर लगभग एउटा डेरीले कसैले चाहिँ 500 लिटर दही नर्मल अवस्थामा बेच्छ भने असार 15मा चाहिँ लगभग उसले 2500 लिटर जति बेच्छ। 5 गुणा बढी चाहिँ हाम्रो व्यापार हुन्छ। र मैले अहिले पनि तथ्याङ्क पनि त्यही अनुसार निकालेको। हाम्रो चाहिँ टोटल उत्पादन 31 लाख लिटरमा लगभग 15,50,000 लिटर चाहिँ दहीमा खपत हुन्छ, 15,50,000 लिटर दुधमा खपत हुन्छ। अनि त्यो 5 गुणा हुँदाखेरि चाहिँ 80 लाख लिटर मैले त्यसरी भनेको हो। र 80 लाख लिटर चाहिँ हामी चाहिँ त्यसरी अघि मैले भने जस्तो त्यो 15 दिन चाहिँ हामीले बिस्तारै बिस्तारै भोल्युम बढाउँदै गएर हामीले म्यानेज गर्ने गर्छौँ। हामीले चाहिँ जति पनि स्वदेशमा दही दुधहरू उत्पादन हुन्छ यो हामीले स्वदेशमै खपत अहिले पनि गरिरहेको छौँ र स्वदेशमै खपत हुन्छ। र दही र दुधमा चाहिँ हामीले परनिर्भर हुनु परेको छैन, यहीँको उत्पादनले हामीलाई पुगेको छ। र अब मात्र के हो भने यसलाई खपत अलि धेरै बढाउनु पर्यो र हामीले बाई प्रडक्टतिर जानु पर्यो। दही मात्र होइन, हामीले दही, दुध, मही, छुर्पी, मिठाई सबै कुरा र हरेक ठाउँ चाहिँ हाम्रो भोज भतेर सबै ठाउँमा चाहिँ हामीले अरू कुराहरूलाई भन्दा दही दुधलाई पनि अलि बढी प्राथमिकता दिएर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो स्वदेशी किसानले उत्पादन गरेको दही दुधहरू खपत हुन्छ र उहाँहरूको भुक्तानी पनि हामी चाँडै दिन सक्छौँ। र चाँडै भुक्तानी दिइसकेपछि उहाँहरू फेरि निरन्तरता यो व्यवसायमा लाग्न सक्नुहुन्छ। र अहिलेको अवस्था चाहिँ कस्तो छ भने हाम्रो परम्परा चाहिँ कोक फ्यान्टाहरू खाने, मही नखाने, लस्सी नखाने, अनि त्यसपछि चाहिँ हामी हाम्रो भोज भतेरहरूमा पनिर नराख्ने, हामी अरू कुराहरू राख्ने। त्यसपछि हामी चाहिँ दही अब डेजर्टको रूपमा दही नराखेर हामी चाहिँ अब अरू हलुवा अरू कुराहरू राख्ने, यस्तो गर्छौँ भने हामी यी अन्य कुराहरूतिर नलागेर हाम्रो स्वदेशमा जे जे उत्पादन हुन्छ तिनै कुराहरू चाहिँ हाम्रो भोज भतेर होइन संस्कृतिहरू सबै ठाउँमा हामीले प्रयोग गऱ्यौँ भने स्वदेशी उत्पादन चाहिँ खपत हुन्छ र खपत भइसकेपछि हामी बाहिरबाट आउनु पनि पर्दैन र हामी यहीँबाट चाहिँ यसलाई सबै कुरा म्यानेज गर्न सक्छौँ। र यसो भन्दै गर्दाखेरि आम दाजुभाइ, किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो नेपाल डेरी संस्थाबाट हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूको जुन दुःख परिश्रम जुन एउटा छ त्यो हामीले राम्रोसँग बुझेका छौँ र आम उपभोक्ताहरूले पनि त्यो कुराहरू बुझ्नुभएको छ र विदेशी उत्पादनभन्दा, विदेशी आयातित सामानहरूभन्दा स्वदेशी आयात खपत आयातित होइन स्वदेशी उत्पादन भएका कुराहरू खपत गर्ने कुरामा हामी सबैजना लागौँ र हाम्रो स्वदेशी उद्योग, यहाँका किसान, यहाँका चाहिँ जुन उत्पादनहरूको हामी बचाएर लामो समयसम्म चाहिँ यो व्यवसायलाई टिकाइराखौँ भन्न चाहन्छु। हामीलाई चाहिँ कस्तो छ भने कहिलेकाहीँ यो दुध, यो दहीमा त पाउडर मिसाएको रहेछ, यो दुधमा त पाउडर मिसाएको रहेछ भन्ने चलन छ। त्यो चाहिँ खान योग्य पाउडर हो। त्यो चाहिँ लिक्विड दुधलाई नै हामीले ड्राई गरेर अनि पाउडर बनाउने हो र अनि त्यसको लाइफ 1 वर्षसम्म हामीले प्रयोग गर्न सक्छौँ। त्यसकारणले यो अखाद्य पदार्थ होइन, खाद्य पदार्थ हो, यसलाई युज गर्न सकिन्छ र हामीले अहिले युज गरी पनि रहेका छौँ र सबै विश्वभर नै यो चाहिँ प्रयोग गरिन्छ। यसलाई हामीले अन्यथा मान्नुपर्ने हुँदैन।